मिठो छ? कति मिठो होला भन्छौ त? ऊ तातो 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 पोलो।
ल त निकाल्छ नगइकन खाऊ।
वे रेट गर कति दिन्छौ?
कतिमा?
10मा।
100।
Hello and namaste everybody, welcome back to my channel. How are you all guys? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि बाई the title and thumbnail हजुरहरू थाहा पाइसक्नु भएको छ कि आज म के गर्न गइरहेको छु भनेर। अनि आज चाहिँ म बनाउन गइरहेको छु चिकन बिरयानी। अनि सेल्भिस्कालाई खान मन लाग्यो अरे, फेरि अस्ति चाहिँ चिकन चिल्ली खान मन लाग्यो भनेर बनाइदिएँ, फेरि आज चाहिँ चिकन बिरयानी खान मन लाग्यो अरे उसलाई, त्यही भएर म चाहिँ आज चिकन बिरयानी बनाउन गइरहेको छु। अनि म चाहिँ आज केही पनि गरेको छैन, म्यारिनेट पनि गरेको छैन, केही पनि गरेको छैन। म चाहिँ सुरुदेखि लास्टसम्मको प्रोसेस मैले कसरी बनाउँछु भनेर देखाउँछु हजुरहरूलाई। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र हजुरहरूलाई पनि बनाउनु मन छ भने यसरी बनाएर खानुहोला र कस्तो लाग्यो भन्नुहोला। अहिले चाहिँ दिउँसो भइसकेको छ होइन, अनि अब चाहिँ ठ्याक्कै लन्च गर्ने बेला पनि हुन्छ, डिनर पनि हुन्छ, अब पकाउँदा पकाउँदा डिनर पनि गर्ने बेला हुन्छ। So let's go and make it together. अब चाहिँ म अहिले चामल भिजाउन लागिरहेको छु। यो चाहिँ नेवारी चामल हो होइन, बिरयानी खानको लागि लामो लामोवाला छ, यस्तो खाले चामल, लाम्चो लाम्चोवाला। यसमा चाहिँ म 3 कप जति राख्छु, 1 2
4 कप
अनि 3 कप। अब चाहिँ म यहाँ एकचोटि दुईचोटि पखाल्छु अनि भिजाउँछु है। मैले चाहिँ यो पखालेर आइसकेँ। अब यसमा चाहिँ म पानी राख्न गइरहेको छु। यसलाई चाहिँ अब एकछिन भिजाउनको लागि छोडिदिन्छु। अब चाहिँ मासु म्यारिनेट गरौँ होइन। यति चाहिँ मासु लिएको छु, दुईवटा चाहिँ हामीसँग लेग पिस रहेको छ, यो थाई पार्ट अनि अलिअलि मासु छ। यसलाई चाहिँ म म्यारिनेट गर्छु। सुरुमा चाहिँ म एउटा अन्डा राख्छु। अनि मिट मसला, त्यसपछि चाहिँ बेसार स्वाद अनुसार, ए स्वाद बेसार होइन, थोरै कलरको लागि, अनि नुन, अनि लास्टमा चाहिँ म सोया सस राख्छु। आज चाहिँ मैले लसुनको चाहिँ पेस्ट राखेको छैन, किनभने चाहिँ अहिले पछि त्यो ग्रेभी बनाउँदाखेरि जसै राखिन्छ नि त, त्यही भएर राखेको छैन। अब चाहिँ यसलाई सफा हातले मिक्स गर्ने, सबैतिर लाग्ने गरी मिक्स गरिदिउँ। यो चाहिँ यसरी बिच बिचमा पनि काटेको छु होइन, मसला पुगोस् भनेर, पाक्दाखेरि पनि अनि हुन्छ नि त, त्यही भएर। यति म्यारिनेट गरेँ। अब यसलाई चाहिँ म फ्रिजमा राखिदिन्छु। अनि कति टाइम चाहिँ मैले म्यारिनेट गर्छु थाहा छैन होइन। अरू अरू मसलाहरू चाहिँ रेडी गर्दै गर्छु। अनि प्याज स्याजहरू काट्दाखेरि कति चाहिँ म्यारिनेट हुँदो रहेछ, let's see. ट्याडा अब लिर्केको। म चाहिँ अहिले प्याज काट्न लागिरहेको छु फ्राई गर्नको लागि। यो फ्राई गर्नको लागि। यतो गाइज, तू कितनी भोली है, प्यारी प्यारी है। क्लिन भइसक्यो प्याज चाहिँ। अब काटौँ है यसलाई। यसलाई काटेर अझै छुट्याउन पर्छ कि अलि मजाले, अनि बल्ल फ्राई राम्रो हुन्छ।
By mistake.
कति मजा आउँछ तँलाई है? कति मजा हो अझै। अँ, म चाहिँ अब प्याजलाई चाहिँ यसरी के यो एउटा एउटा गरेर यसरी छुट्याउँदै यसमा राख्छु अनि फ्राई गर्छु है त गाइज। मैले चाहिँ पहिला यो पार्ट स्किप हानिदिन्थेँ, मैले बनाउँथिनँ कि प्याज फ्राई गर्नु झ्याउ लाउँथ्यो र, अनि आज चाहिँ ट्राई गरौँ न भनेर अनि ट्राई गर्न लागेको। यसरी एउटा एउटा गरेर चाहिँ छुट्याउनु लागिरहेको छु। ए, यो त काट्नै बिर्सेछु, हेर्नु त छुटेछ एउटा। अब यसरी छुट्याइसकेपछि भेटौँ है गाइज। मलाई चाहिँ अलि धेरै भयो जस्तो लाग्यो प्याज होइन, त्यत्रो त यति जति चाहिँ फ्राई गर्छु गाइज, जति हुन्छ हुन्छ है त। अब यति चाहिँ let's fry, fry गर्न जाऊँ। म चाहिँ यसमा तेल खनाउन गइरहेको छु, मजाले तातिरहेछ होइन। अलिकति धेरै हाल्नुपर्छ फ्राई गर्ने भएपछि चाहिँ, सो अझै थप्दैछु तेल। अब एकछिन तातिन छोडिदिउँ यसलाई। यति जति चाहिँ प्याज छ के अरे, अब कति हुँदो रहेछ है त फ्राई गर्दाखेरि हेरौँ। तेल चाहिँ तातिसकेको छ। अब चाहिँ म यहाँ सबै प्याजलाई एकैचोटि राख्छु। रातो रातो हुने जेलसम्म चाहिँ फ्राई गरौँ यसलाई। मैले चाहिँ एकदमै हाई हिटमा नै यसरी फ्राई गरिरहेको छु। लो हिटमा गऱ्यो भने चाहिँ यो गल्ने मात्रै हुन्छ, फ्राई चाहिँ हुन्न। त्यही भएर हाई हिटमा मजाले फ्राई गरिरहेको छु है त गाइज। अपडेट, फ्राई हुँदैछ बिस्तारै। एकदमै ब्राउन बनाउने होइन कि रातो रातो बनाउने हो। हेरौँ है त कतिको हुँदो रहेछ। गाइस, कस्तो मजाले फ्राई भयो भाइ। अब चाहिँ म यसलाई निकाल्छु है। ल, यत्तिको ब्राउन चाहिँ भयो होइन फ्राई गरेर। यस्तै नै हुन्छ होला onion fry, I don't know, यस्तै देख्छु के अरे, अरूको पनि यस्तै नै हुन्छ होला सायद। अहिलेको चाहिँ प्याज चाहिँ घटेर यति भएको छ। अनि यहाँ चाहिँ मम्मीले लसुन छोडाइदिँदै हुनुहुन्छ यहाँ अब ग्रेभीको लागि। ल, अब चाहिँ ग्रेभीको लागि मैले यहाँ लसुन कुट्दैछु सिलौटीमा। गर्मीमा यसरी पकाउनु पर्दा त गाइस के भइरहेछ हालत। ल, लसुनको पेस्ट पनि रेडी भयो, मजाले कुटिएको छ यसरी। यो चाहिँ अब अहिले ग्रेभीमा जान्छ। यता चाहिँ गाइजहरूले मकै छोडाउन लागिरहेका छन्। उइ। म चाहिँ अब पानी उमाल्न लागिरहेको छु। यो के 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 मसलाहरू राखेर होइन, ल्वाङ, सुकमेल अनि स्टार अनि यो के हो अरे, यो काठलाई के भन्छन् रे मम्मी, हो यस्तो राखेर चाहिँ यहाँ पानीमा राखिदिन्छु अनि चाहिँ उमाल्ने।
दालचिनी हो कि त्यो काठ?
दालचिनी, अँ।
सिनामोन।
सिनामोन, अँ। अब चाहिँ ग्यास अन गरिदिउँ। यो उम्लिन्छ अनि ढाकेर राखिदिने, अनि यसको रस चाहिँ मिठो हुन्छ कि बिरयानीमा हाल्नलाई, त्यही भएर चाहिँ यसरी पकाउँदैछु पानी। मैले चाहिँ यसरी ढाकेर पकाएको थिएँ होइन, किनकि माथि यस्तो यसको अरोमा जान पाउँदैन नि त माथि, अनि त्यही भएर एकचोटि देखाइदिन्छु। बोइल भइसकेको छ। अब ग्यास अफ गरेर यसरी ढाकेर नै राख्छु, यसको स्वाद नजाओस् भन्नको लागि, अरोमा अनि स्वाद। ल, अब यो चाहिँ यत्तिकै सेलाउँछ यहाँ साइडमा। प्याज, लसुनको पेस्ट, टमाटर सबै काटेर चाहिँ यो अब ग्रेभीको लागि रेडी भइसकेको छ। यो चाहिँ सबै रेडी भइसक्यो। अब चाहिँ म मासु निकालेर फ्राई गर्छु मासुलाई।
अब कति टाइम लाग्छ, एकछिन त टाइम लाग्छ होला पक्कै पनि। लेट्स मासु फ्राई टु अब टु अब अरे लेट्स मासु फ्राई। अब मैले चाहिँ अघि नै यहाँ यो जुन प्याज फ्राई गरेको थिएँ नि, त्यसमै चाहिँ अलि बढी तेल राखेर चाहिँ तताउनलाई राखेको छु। एकछिन तातिँदैछ, यो तातिसकेपछि मासु फ्राई गर्ने। मासु चाहिँ म्यारिनेट भइसक्यो, अब यस्तो देखिरहेछ। एकचोटि चाहिँ चलाइदिन्छु है म यसलाई मजाले।
भोक लागिसक्यो।
हातले मजाले मोलिदिएँ है गाइज, हातैले। ठिक्कको तातिरहेछ तेल चाहिँ। अब म यसमा मासु राख्छु वान बाई वान। एकैचोटि फ्राई हुन्छ जस्तो छ। आज चाहिँ थोरै छ नि त अलि मासु, भाँडा पनि ठुलो छ। सो यहीँ एडजस्ट गरिदिएँ मैले चाहिँ, यसैमा एडजस्ट गरिदिएको छु गाइज। फ्राई चाहिँ भइरहेछ मिडियम हिटमा। सबै एकै ठाउँमा अटायो आज चाहिँ, भाँडा पनि ठुलो छ नि त, अनि मासु पनि थोरै छ अलि अस्तिको भन्दा। सो आज चाहिँ एकै ठाउँमा फ्राई हुँदैछ। यो मासुलाई चाहिँ एकचोटि यसरी पकाइरहेको छु, अब फेरि एकचोटि पल्टाएर पनि पकाउनु पर्छ। अनि अरू मासुहरू जस्तो चाहिँ एकदमै मजाले ड्राई हुने गरी फ्राई गर्न पर्दैन, अलिअलि रातो रातो भएपछि निकालिदिए हुन्छ। अहिले पछि फेरि रिकुक गर्न पर्छ नि त यसलाई, त्यही भएर सो त्यही अनुसारले पकाउँदैछु। मासु चाहिँ मैले यत्तिको फ्राई गरेँ होइन, मजाले चाहिँ राम्रोसँग चाहिँ पाकेको छैन गाइस। यसलाई फेरि डबल पकाउनु पर्छ नि त, त्यही भएर यत्तिकोमा निकालिदिएको छु। रातो चाहिँ रातो नै भएको छ। सबै सामान चाहिँ रेडी भइसक्यो गाइज। यहाँ मासु छ, अनि यहाँ चाहिँ प्याज फ्राई गरेको छ, दही, अनि यो प्याज लसुनको पेस्ट, टमाटर, अनि यो के भन्छ चामल चाहिँ कस्तो मजाले फुल्लेको के, भिजाएको थिएँ नि त अघि मैले, अनि त्यही भएर कस्तो मजाले फुल्लेर बसेरहेछ, यस्तो भएको छ। अब चाहिँ मजाले बिरयानी पकाउनलाई सबै सामान रेडी भइसक्यो। अब बनाऊँ है त बिरयानी स्टेप बाई स्टेप। अरू बेला चाहिँ मैले यताको सानो राइस कुकरमा पकाउँथेँ भने आज चाहिँ मैले प्रेसर कुकर लिएको छु। यस्तोमा पकाउन पर्यो। आज फर्स्ट टाइम प्रेसर कुकरमा पकाएर ट्राई गर्नु पर्यो कस्तो हुँदो रहेछ गाइस। अब चाहिँ पकाउन सुरु भयो गाइस। हजुरहरूले प्याज लसुन सबै चिन्नुहुन्छ कि यो राखेँ यो राखेँ भन्दिनँ, हेर्नु है गाइस, भिडियोलाई स्किप नगरिकन म स्टेप बाई स्टेप राख्छु। अहिलेको चाहिँ मिट मसला गाइज, यो चाहिँ जिरा र धनियाँ है, जिरा र धनियाँको धुलो।
अब एकछिन भुटौँ यसलाई। भात भात नै छ। मसला पनि पाक्यो होइन गाइस, यस्तो हरहर्ती बास्ना आइरहेछ कि मसला पाकेर यसरी आफै तेल छोडिरहेछ है। अनि अब यसमा चाहिँ दही राख्नुपर्छ। अब मासु यतिको राख्ने पानी के अझै?
भयो, त्यति राख, फेरि गिलो हुन्छ।
Okay.
A few moments later.
हाम्रो बिरयानी चाहिँ पाकिसक्यो। अब चाहिँ म ओपन गर्न गइरहेको छु है त गाइस। अघि त सिटी खोलिसकेको थियो के अरे, अब यसलाई हो हो हो, ओइ होइ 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 होइ, आमा मामा मामा, आहा हा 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 रे, होइ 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 होइ। कस्तो दामी पिस आहा माथि त। ओ हो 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 हो, कस्तो मिठो बास्ना आहा भाइ। Guys, finally it's ready. Biryani, pressure cooker chicken biryani. Yum yum yum. ल ल, हाम्रो बिरयानी चाहिँ रेडी भइसकेको छ। अनि सेल्भिस्काले ट्राई गर्छ, सेल्भिस्कालाई खान मन लागेको भएर पहिला सुरु कस्तो छ भनेर। ल खाइदेऊ न त।
गर्मी हो। खक्का।
साँच्ची भन है फेरि, नढाँट।
तातो। तातो।
राम्रो छ नि?
ओए। बाख्री।
एकचोटि लेग पिस खाइदेऊ न, कस्तो पाके छ कि पाके छैन?
तातो।
माथि उठाउ न।
तातो छ के? आउच।
मिठो छ? कति मिठो होला भनिदेऊ त।
100 तातो।
ऊ तातो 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 पोलो। ए काँक्रा हाल्दिनँ त, बिर्सेको। खान्छौ?
देखिहाल्यो। पङ्खा घाम।
एकछिन हेर है। ल बाबाले चाख्दै हुनुहुन्छ यहाँ। खान पाएन रे ढाँट्नु।
मुख जिब्रोमा राख्ने बित्तिकै थाहा हुन्छ नि कस्तो छ।
ल त निकाल्छ ल। नभइकन खाऊ है।
हो।
तपाईँले खानु।
तातो रहेछ।
भर्खरै पकेको हो नि त, त्यही भएर।
पकाएको रहेछ कि।
हेर त यो जेन कस्तो लाग्यो?
ल मिठो छ।
अब चाहिँ finally my turn to taste होइन, कस्तो भएछ ल खाइदिउँ न त। It's really good.
चक्कन चक्कन।
सही भएर रहेछ भाइ।
कता?
रेट गरेर कति दिन्छौ?
कतिमा?
टेनमा।
100।
त्यस्तो त होइन भयो, भन न।
10मा 10।
सही भयो यार।
खै अन गरेको?
उता।
ए।
हामीसँग चाहिँ जुस पनि छ यहाँ।
हिरो हिरो।
वे। अच्छा है। तिमीले अब दही नार भन्छौ नि, आहा त टेस्ट मिठो भयो है।
पुरै खाएको भिडियो बनाउने हो क्या?
हँ?
पुरै खाएको भिडियो बनाउने हो।
होइन। थप्छौ?
एकछिन।
मैले त अघि नै पनि भात खाएर बसेको, अनि सेल्फिसका ठ्याक्कै आजभोलि त छिटो आउँछ नि त इक्जाम भएर, अनि डबल पऱ्यो आज भात चाहिँ। Let's sit down. सेल्भिस्काले अस्ति चिकन चिल्ली खाने भनेर चिकन चिल्ली खाइयो, आज फेरि प्रेसर कुकरमा बनाएको चिकन बिरयानी खाइयो। कस्तो लाग्यो त नि हजुरलाई? कतिचोटि थप्नुभयो भनिदिनुहोस् त।
तिनचोटि।
3 कप पकाएको, 1.5 कप त यहीले खायो होला। यति धेरै खान मन लाग्थ्यो?
मलाई त क्रेभिङ भएको थियो त।
अहिलेदेखि नै होइन कि यसलाई भोक लाग्यो भनेको है, पकाउन लाग्यो बिच बिचमा आएर पाक्यो पाक्यो भनेर के अरे लास्टै सहन नसकेर त लास्टमा भलिबल खेल्न गएँ म भनेर भलिबल खेलेर है मैले पाक्ने बित्तिकै बोलाएको खुर्रै आइहालेँ। अनि गम गम खायौँ सबैले मिलिजुली खायौँ, एकदम मिठो भएको थियो है। पहिला पहिला बनाउँदा यस्तो मिठो भएको थिएन, आज चाहिँ लास्टै मिठो भएको थियो। अलि थोरै बनाएर पनि होला, प्रेसर कुकरमा बनायो भने अझै मिठो हुँदो रहेछ होइन, अर्को राइस कुकरमा भन्दा चाहिँ।
किनभने अस्ति नैतिर उसले कस्तो नुन नलाएको कस्तो कस्तो बनाउँथ्यो के।
कि अलिकति कस्तो के नपुग्यो के नपुग्यो जस्तो हुन्थ्यो र यसले खाँदै खान्थ्यो नि, आज चाहिँ मजाले खाएँ, खुसी लाग्यो। यसरी खाएपछि आफूले पकाएको खाएपछि त बल्ल खुसी लाग्छ नि होइन। अनि हामीले चाहिँ रायता बनाएनौँ किनकि हाम्रो परिवारमा कसैलाई पनि रायता मन पर्दैन खासै, मलाई त मनै पर्दैन, सेल्फिसकालाई पनि मनै पर्दैन। त्यही भएर
मलाई त कस्तो अस्ति नै त्यो रायता जस्तो के हो बनाउनु थियो नि, ब्रेडमा हालेर दिनुभएको थियो नसिब दाइले, अनि मलाई कस्तो कस्तो भमिट आउला जस्तो भएको थियो।
त्यही भएर चाहिँ बनाएन।
के दहीमा काँक्रो के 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 हालेर के।
नुन अनि के के हाल्छन् के अरे, बनाउन नि खासै आउन्न अनि मिठो नि लाउन्न, त्यही भएर चाहिँ बनाएन। अनि हामीले चाहिँ यसरी बनाएर खायौँ। हाम्रो रेसिपी हजुरहरूले पनि ट्राई गरेर भन्नु होला कस्तो लाग्छ भनेर।
मेरो साथीले के भिडियो बनाइस् भने मलाई फोन गर अनि हेलो भन्छु भन्थ्यो।
अर्को भिडियोमा है त अब। सो गाइज, यति नै थियो आजको लागि भिडियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। दिनै राख्नु भएको हुन्छ कहिलेकाहीँ चाहिँ, अनि त्यतिखेर चाहिँ एकदमै खुसी लाग्छ हामीलाई पनि कमेन्टहरू पढ्नको लागि। अनि हजुरहरूलाई चाहिँ कस्तो खाले भिडियोहरू हेर्न मनपर्छ त्यो पनि भन्नुहोला केही छ भने। That's it. Thank you so much for watching till the end. See you in the next video. Bye bye. Love you all.